आज भाइ बहिनीहरूलाई मैले जर्नल भाउचर चाहिँ पढाउन गइरहेको छु। यो चाहिँ कक्षा 11को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो चाहिँ जहिले पनि आउँछ। सो यसको लागि चाहिँ आज हामी चाहिँ बजेट एक्सपेन्डिचरको बारेमा और यसलाई चाहिँ बजेट एक्सपेन्डिचरको बारेमा आज तपाईँहरूलाई बताउन गइरहेको छु। र यो बजेट एक्सपेन्डिचर हामीले चाहिँ general journal voucher, general journal voucher पनि भनिन्छ। र यसको रुल्स भनेको चाहिँ यो चाहिँ एक्सपेन्डिचरहरू चाहिँ केही पेमेन्ट गरिदियो भने चाहिँ हामी चाहिँ के गर्छौँ, जर्नल भाउचरमा चाहिँ यो चाहिँ बजेट एक्सपेन्डिचरको चाहिँ जर्नल भाउचरमा चाहिँ हामी चाहिँ रेकर्ड गर्छौँ। सो यसको लागि चाहिँ हामीले चाहिँ एउटा सानो चाहिँ रुल्स छ, डेबिट। यसको लागि चाहिँ बजेट एक्सपेन्डिचर भएको हुनाले हामीले चाहिँ बी पनि चाहिँ भनेर लेख्नुपर्छ र ब्राकेटमा चाहिँ बजेट हेड। सो क्रेडिटमा चाहिँ जहिले पनि यो चाहिँ जर्नल भाउचरमा चाहिँ हामीले चाहिँ के हुन्छ, यो चाहिँ गभर्मेन्ट एकाउन्टिङले गर्ने भएको हुनाले सबै ट्रान्जेक्सनहरूले चाहिँ हामी चाहिँ के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कबाट पेड गर्छ, ब्याङ्कबाट पेड गर्छ। सो ब्याङ्क भनेको हामी जेनरली यहाँ चाहिँ एनआर ब्याङ्क भनेर लेख्छ। ए एनआर ब्याङ्क भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। र यसको लागि चाहिँ हामीले चाहिँ के पनि गर्नुपर्छ, न्यारेसन पनि लेख्नुपर्छ, बिङ पेमेन्ट मेड फर के को लागि हो, मेड फर भनेर। यो चाहिँ आज चाहिँ हामीले चाहिँ सिम्पल जर्नल भाउचर पढ्यौँ। सो यसको रुल्स के रहेछ, डेबिट बी बजेट हेड र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क। सो केही कुरा पर्चेस भयो भने चाहिँ हामीले चाहिँ के गर्छ, पर्चेस अथवा पेमेन्ट भयो भने चाहिँ simple journal voucher general journal voucher चाहिँ बनाउँछौँ। यसको लागि एउटा एक्जाम्पल पनि हामी गरेर आउँछौँ। र भाइ बहिनीहरूले चाहिँ यो गर्दाखेरि चाहिँ हरेक क्वेसनको लागि चाहिँ एउटा छुट्टै फर्मेट चाहिँ बनाउनुपर्छ, सबै एउटै फर्मेटमा बनाउन पाइँदैन। र 11 क्लास भएको हुनाले हामीले चाहिँ यसो फर्मेट किन्न पनि पाइन्छ, बजारबाट किनेर चाहिँ त्यो फर्मेटमा चाहिँ हामीले चाहिँ सजिलैसँग गर्न पाउँछ। फर्मेटमा किन्यो भने चाहिँ हाम्रो चाहिँ फर्मेट किनेर गऱ्यो भने चाहिँ हाम्रो चाहिँ समय पनि चाहिँ के हुन्छ, बचत हुन्छ। सो आज यसको चाहिँ एउटा इक्जाम्पल है त, एउटा इक्जाम्पल हेर्नुहोस्। सो इक्जाम्पलमा चाहिँ हामीले चाहिँ सिम्पल एउटा example, district education office purchase furniture of rupees 5,000 and payment made through check भन्छ है। यहाँ सबै काम केबाट गर्छ, चेकबाट गर्छ। सो यसको लागि चाहिँ हामीले चाहिँ फर्मेट पनि बनाउनु पऱ्यो। सो फर्मेट बनाउँदाखेरि चाहिँ एकदम ध्यान दिने। अब तपाईँले इक्जाममा गर्दाखेरि चाहिँ केमा गर्न सक्नुहुन्छ, छुट्टै चाहिँ फर्मेट किन्न पाइन्छ, त्यो फर्मेटबाट तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। सो फर्स्ट कोलम भनेको कोड नम्बर, त्यसपछिबाट पर्टिकुलर कोलम, त्यसपछिबाट LF, budget head number, debit rupees अनि क्रेडिट रुपिज। यहाँ चाहिँ गभर्मेन्ट अफ नेपाल हो, अनि अफिसको नाम लेखिदिनुहोस्, जर्नल भाउचर। जर्नल भाउचर। यहाँनिर एजिएफ नम्बर पनि हुन्छ, एजिएफ नम्बर लेख्नु। एजिएफ नम्बर भनेको यसको चाहिँ 10 हुन्छ जहिले पनि। सो जेबी नम्बर दिन्छ अनि डेट दियो भने हामीले चाहिँ के पनि गर्नुपर्छ, डेट पनि लेख्नुपर्छ। So code number, Particular LF budget head number debit rupees अनि क्रेडिट रुपिज है। अब चाहिँ हामीले चाहिँ जहिले पनि सुरु गर्दा डेबिटबाट गर्नु पर्यो। सो हामीले चाहिँ यहाँ के किनेको छ हेर्नु त, हामीले किनेको छौँ फर्निचर। सो फर्निचर भनेको हाम्रो चाहिँ छुट्टै बजेट हेड छ। सो डेबिट बी फर्निचर लेख्नुहोस्। सो क्रेडिट एनआर ब्याङ्क। अब यसको चाहिँ लेजर फोलियो चाहिँ हामीले चाहिँ केही पनि लेख्नु पर्दैन। यसको चाहिँ बजेट हेड नम्बर चाहिँ लेख्नुपर्छ 29311, 29311। सो डेबिटको अमाउन्ट डेबिटमा राख्नुहोस्, कति छ हेर्नुहोस् त 5000। सो क्रेडिटमा पनि कति छ 5000 लेख्नुहोस्। न्यारेसन लेख्नु बिर्सिनु भएन, बिङ फर्निचर पर्चेस भनेर लेखिदिनु भए हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, सिम्पल जर्नल भाउचर चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। सो यसको लागि चाहिँ जस्तो फर्निचर पनि आउला, मेसिनरी आउला होइन, तपाईँलाई चाहिँ भेहिकलहरू आउन सक्छ, अनि पेमेन्ट मेड टु रेन्ट पनि भनेर आउन सक्छ। सो यति भयो भने चाहिँ जस्तो पेमेन्ट र पर्चेस आयो भने चाहिँ हामीले चाहिँ के बनाउने हो, सिम्पल जर्नल भाउचर। यो चाहिँ हाम्रो चाहिँ फर्स्ट पार्ट एकदम इजिएस्ट, यो जहिले पनि आउँछ।